यहाँ चाहिँ छोइलाको लागि मैले मासु बोइल, यही पानीमा बोइल हुन्छ, त्यहाँबाट पोल्ने, यसरी नै पोल्छु कि मैले। अनि पछि चाहिँ छान्नी राखेर चाहिँ आगोमा पोलिदिन्छु। सँगै मैले चाहिँ यहाँ गोलभेडाको अचार बनाएँ। अनि लाइट आएछ होइन, यसमा चाहिँ अदुवा लसुन खुर्सानी अनि त्यहाँबाट गोलभेडा यति मात्रै हालेछु। राख्ने, अनि पकाउने, पोल्ने, पकाउने, पोल्ने। पोल्छु मासु। धेरै पोल्नु पर्दैन, अलिकति स्मोकी आओस् भनेर मात्रै पोल्नु, धेरै पोल्नु पर्दैन, कालो चाहिँ पर्दैन। म चाहिँ यसरी बनाउँछु छोइला, तपाईँहरूले कसरी बनाउनुहुन्छ? अब अहिलेको आधुनिक के भन्छ किचनमा दाउरा आउँदैन है, खान मन लाग्छ छोइला, तर के गर्नु। ठ्याक्कै अहिले टिपिकल भर्खरको पातोतिर चाहिँ होला सायद, दाउरामा पोलेर कडामा पोलेर बनाउने, मासु यसरी पोल्ने। निकालिदिउँ। यो हाम्रो भइसक्यो, यो हल्का हुँदैछ, जुन चाहिँ बेस गरी धुवाँ आउँछ नि हो त्यो चाहिँ भयो। हाम्रो यो पनि भयो, अलि भएको छैन, अलिक भएको छैन, अलिकति भएको छैन, भयो। क्या मजाले चुट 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 है गर्छ मजाको। म चाहिँ थोरै बनाउनु लाग्छु, हामी आमा छोरालाई मात्रै। छोरालाई पनि धेरै पिरो हाल्यो भने खान सक्दैन, त्यही भएर पिरो चाहिँ एकदमै थोरै। मलाई चाहिँ फेरि पिरै मनपर्छ, के गर्ने गाह्रो छ, मान्छे थोरै छ, खान मन लाग्छ मिठो मिठो। छोइला भयो, छोइला। छोइला चाहिँ मिठो चाहिँ भैँसीकै हुन्छ कि कुखुराको हुँदैन। मान्छेहरूले कुखुराको छोइला भन्छ, मसरुमको छोइला भन्छ, मलाई चाहिँ किन हो किन भैँसीकै छोइला मनपर्छ। भयो, अब यो निभाइदिन्छु, त्यहाँबाट यसलाई काट्छु, अनि काटेपछि गोलभेडामा मिक्स गरिदिन्छु। यहाँ चाहिँ कुकुरको खाना, यहाँ गोलभेडा। अब चाहिँ निकाल्दैछु मैले चपिङ बोर्ड। चपिङ बोर्ड लिएँ, त्यहाँबाट काट्नु पर्यो चट्ट लाएर। यति छोइला भयो भने हामीलाई मस्त पुग्छ नि हो साथी हो। अब यो सबै काटेपछि तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ यहाँ सबै काटेँ होइन, अब यो चाहिँ यहाँ मिक्स गरिदिन्छु यसरी। त्यहाँबाट अनि तोरीको तेल नतताइकन है, भुटेको तोरीको तेल झन् बेस्ट। नुन अलिकति पुग्दैन रहेछ, मैले खाएँ थोरै चाखेको थिएँ, थोरै नुन। तपाईँहरूले चाहिँ यसमा चिली फ्लेक्स हाले नि हुन्छ, छ भने लसुन हालिदिनु, धनियाँ हालिदिनु, यसरी मोल्ने चट्ट लाएर मजाले। अनि त हाम्रो छोइला डन। ल छोइला रेडी भयो हाम्रो। मैले चाहिँ यसरी ग्रेभी टाइपको छोइला बनाउँछु। अब एउटा चाहिँ म खाएर हेर्छु। बेस्ट
यो चाहिँ रक्सीको त्यो परेछ है ढक्कन।
हो र।